नि पहिला अझै के भएको छ त? तिम्रो बुढाबुढीको दिन रात कसकस सहेर बस्नुभन्दा त बरु पहिलो जानु नै बेस्ट होला। उमेर गएको छैन क्यारे?
ल हेर बस ल, बस बस ल, बस बस ल, यहाँ बस।
बस्नु परेको छैन कि मलाई, उसलाई बस्छ न।
उहिले बसाले हुन्छ नि त, अहिले आएर चिल्लो खस्न पर्छ यहाँ।
कहाँ त्यसरी हुन्छ? ल बस। होइन क्या बुढी,
हेर हेर, यो घरमा त एक दिन होइन दुई दिन होइन, साँझ बिहान किचकिच गरे गरे छ, मान्छेलाई सुत्नै दिए छैन। तिमीहरूको झगडा सुन्दा सुन्दा हामीहरूको कानै फुट्न लागिसक्यो।
होइन
तपाईँ चुप लाग्नु।
दिन रातभरि सुत्न पनि नदिने के हो तपाईँहरूको बाटो?
अनि तपाईँ दुईटी चाहिँ के, एउटा केटा पाखेन, एउटै पहिला कसा कसी गरेर बस्यो।
जे गरे नि हामी हाम्रो घरभित्रको कुरा हो, तपाईँहरूले के को चासो आफ्नो?
छि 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 छि।
जुत्ता सुत्ता लगाएर रेडी भइसक्यो, जानु छिटो सपिङ गर्नलाई।
होइन बुढी, कति हतार गरे, बिस्तारै जाउँला नि त हो, किन हतार गरे यसरी?
होइन है बुढा, तपाईँले कान्छी ल्याएपछि त मैले त वास्ती गरेर छोड्नुभयो त।
होइन जेठी र कान्छी एउटै त नि बुढी, के गरेर आएका? यहाँ बस्छ न ल,
के को एउटै हुन्छ? उसले ल्याइदिएको हुन्, मलाई त हेर्दै हेर्दै हुन्न।
ल यता बस ल। के को नहेर्नु नि, बस न बुढी, तिमी त झन् जेठी बुढी हेर, बस।
बस्नु परेको छैन मलाई।
ए कति कराएर आयो भने हो, यहाँ बस न ल, बस त बुढी, ल बस बस बस, यहाँ बस न।
अघिभरि सपिङ गर्छु भनेर उसलाई भन्ने, अहिले आएर मलाई
कस्तो बस्दैन बस हो र?
तिमी त झन् कान्छी हेर, नरिसा न यार, कति रिसाइरहेको
मेरो मुखमा
अनि किन उसलाई बस बस भनिरहेको छ फेरि?
तिमी त झन् जेठी हो है।
अनि जेठी भए उसँग बस न त फेरि, किन मसँग बसेको?
ओए ओए तँ आएको कि म आएको पहिले यो घरमा?
होइन त्यसरी नगराउ न,
त आएको म आएको भन्ने कुरा थाहा छैन मलाई, ऊ बुढा
मेरो
यहाँ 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 बस
मेरो हो।
मुलुक खोज्न आउने त अहिले ठुला कुरा गरिदिरहेছি।
ल, यहाँ बस ल, यहाँ बस ल, होइन तिमी पनि बस ल, हेर बस ल, बस बस ल, बस बस ल, यहाँ बस।
बस्नु परेको छैन कि मलाई, उसलाई बस्छ न।
उहिले बसाले हुन्छ नि त, अहिले आएर चिल्लो खस्न पर्छ यहाँ।
कहाँ त्यसरी हुन्छ? ल बस। होइन क्या बुढी, ह्यात तेरि कति कराएर आयो, तिमी त झन् प्यारी बुढी हो नि त। ल बस यहाँ, ल आऊ, ल बस, ल ल यहाँ बस त, ल ल बस त, है ल यहाँ बस ल,
मलाई नछु, उसलाई छुएपछि मलाई नछु।
यहाँ सुन न, तिमीलाई झन् जुत्ता राम्रो सपिङ गरिदिन्छु, ल बस है, नरिसाउन दादी, हेर त यति राम्री मान्छे रिसाएर हुन्छ त, हेर त ऊ त झन् जेठी
मारे बस्छु अरे। अनि उसलाई बस्छ न फेरि,
ओ बुढा के हो पारा?
हो नि त।
ऊ बेला नु मसँग लभ गरेर मलाई ल्याउने, अहिले आएर मलाई छोडिदिएर उता मखै हुने। कान्छी लु भने त तपाईँले कसले भनेको थियो?
तिमीले त बच्चा पनि जन्मायो नि त, हेर छोरी, अब कान्छीले एउटा छोरा पाउँछ कि भनेर लिएर आएको होइन?
बच्चा जन्माउनुमा मेरो कमजोरी होइन, त्यो आफ्नो कमजोरी, त्यो यति कुरा याद राख्नु बुढा।
होइन तिमी त थाहा बसेर आज सपिङ जाने अनि के लाउने तिमी नभन त, त्यसरी नगराउन बुढी, हेर
केही लानु परेको छैन मलाई।
कसलाई के लाउने भनेको? यो घरमा दुःख गर्ने चाहिँ म, पछि लिएको कान्छी बुढीले चाहिँ सबै थोक पुऱ्याउन खोज्ने।
ल। कान्छी भनेको त हेर बुढी, तिमीले छोराछोरी भएन त्यो भएर त कान्छी लिएर आएको नि है।
अँ कान्छी कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ।
तिमी झन् प्यारी जेठी बुढी यहाँ बस्छ न, आज के लाउने भन त? सपिङ गर्ने जाने होइन, के जाने त?
मलाई केही लाउनु परेको छैन।
मोमो चाउमिन खान जाने हो?
कि उसले छोड्ने कि मलाई छोड्ने।
तिमीलाई चाहिँ यो घरमा राख्ने हो, कान्छीलाई चाहिँ तल्लो घरमा राख्ने नि त है, मिलेर बस्ने होइन।
मलाई कतै बस्नु परेको छैन अब।
कहाँ त्यसो भनेर हुन्छ र, यति प्यारी मान्छे है
धेरै मुख नचला है, जिब्रो ठुटेर फालिदिन्छु फेरि।
अँ हो तैँले जो हो, अँ हो तैँले जित्रो।
जेठी का
जाम के जाम।
अँ ल ल, जिब्रो थुतेर फाल त।
तैँले साँच्ची नै खोज्या होस्,
खोजे के गर्छस् तैँले मलाई?
होइन, नकराउ नकराउ, ल बस न, कराउनु हुन्न क्या, ल बस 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 बस।
अँ के गर्छस्?
त्यसले मलाई के सोचेको हो?
नछु भने मलाई सुनेन,
अब ल है हेर, आज सपिङ जाने अनि के लाउने तिमी नभन त, त्यसरी नगराउन बुढी, हेर
मलाई नछु भने सुन्न, केही लानु परेको छैन मलाई।
कसलाई के लाउने भनेको? यो घरमा दुःख गर्ने चाहिँ म, पछि लिएको कान्छी बुढीले चाहिँ सबै थोक पुऱ्याउन खोज्ने।
ल। कान्छी भनेको त हेर बुढी, तिमीले छोराछोरी भएन त्यो भएर त कान्छी लिएर आएको नि है।
अँ कान्छी कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ।
तिमी झन् प्यारी जेठी बुढी यहाँ बस्छ न, आज के लाउने भन त? सपिङ गर्ने जाने होइन, के जाने त?
मलाई केही लाउनु परेको छैन।
मोमो चाउमिन खान जाने हो?
कि उसले छोड्ने कि मलाई छोड्ने।
तिमीलाई चाहिँ यो घरमा राख्ने हो, कान्छीलाई चाहिँ तल्लो घरमा राख्ने नि त है, मिलेर बस्ने होइन।
मलाई कतै बस्नु परेको छैन अब।
कहाँ त्यसो भनेर हुन्छ र, यति प्यारी मान्छे है
धेरै मुख नचला है, जिब्रो ठुटेर फालिदिन्छु फेरि।
अँ ल ल, जिब्रो थुतेर फाल त।
तैँले साँच्ची नै खोज्या होस्,
खोजे के गर्छस् तैँले मलाई?
होइन नकराउ नकराउ, ल बस न, कराउनु हुन्न क्या, ल बस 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 बस
अँ के गर्छस्?
त्यसले मलाई के सोचेको हो?
नछु भने मलाई सुनेन।
10 वर्षदेखि दुःख गरेको मैले यो घरमा।
बस न ल, यहाँ बस ल, ल यहाँ बस, कराउनु हुँदैन क्या, ल बडा बुढी, ए ल बस।
10 वर्षको
अब कि त यो घरमा म बस्छु ऊ निस्केर जान्छु, कि ऊ बस्छ म निस्केर जान्छु।
होइन दुवैजना बस्ने क्या बुढी, किन कराइरह भने?
हेर हेर, यो घरमा त एक दिन होइन दुई दिन होइन, साँझ बिहान किचकिच गरे गरे छ, मान्छेलाई सुत्नै दिए छैन। तिमीहरूको झगडा सुन्दा सुन्दा हामीहरूको कानै फुट्न लागिसक्यो।
होइन के भयो,
होइन,
ओ दाइ, के हो
हाम्रो
यो घरको मान्छेले
तपाईँ?
घरको कुरा हो नि त यो, किन कराएको नि?
त खानी बस्नै नदिने भयो त।
हाम्रो घरको कुरा, हाम्रो तिमीहरूलाई के चासो लाग्यो ल भन त?
तपाईँले बिहे गरेदेखि हामीले राम्रोसँग सुत्न पाएकै छैनौँ।
अनि दिन रात कराएपछि उनीहरूलाई डिस्टर्ब हुँदैन त, नकराएर के गरोस् त? राम्रो गरेर भन्ला।
हाम्रो घरको मामलामा धेरै नबोल्नु है बहिनी तपाईँ।
अनि घरको कुरा बाहिरको
तपाईँ चुप लाग्नु।
दिन रातभरि सुत्न पनि नदिने के हो तपाईँहरूको बाटो?
अनि तपाईँ दुईटी चाहिँ के, एउटा केटा पाखेन, एउटै पहिला कसा कसी गरेर बस्यो।
जे गरे नि हामी हाम्रो घरभित्रको कुरा हो, तपाईँहरूले के को चासो आफ्नो काम गर्नु न।
छि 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 छि, बिना लाजाहरू दिनरातै झगडा गरे बसे।
होइन, यस्तो हो क्या, हाम्रो घरको कुरा हो, अब यो कुरा छोडिदिउँ होइन, यो हल्लासल्ला नगरौँ होइन बुढी, चुप लाएर बस ल, यहाँ बस होइन।
यो छोडिदियो भन्ने हुन्न त। अबदेखि झगडा यस्तै गरेर हामीलाई सुत्न नदिए तिम्रो
होइन होइन त्यस्तो होइन, हाम्रो घरको कुरा हाम्रो घरमै रहन्छ, त्यो बाहिर कुरा नगर होइन, बाहिर तिमीहरूको बाहिरको कुरा हो, त्यो कुरा नगर बहिनी।
त्यो हुन्न, अब हाम्रो घर नजिकै भइसकेपछि हामीलाई डिस्टर्ब हुँदैन सुत्ने बेलामा।
घरको कुरा त जसको पनि हुन्छ नि त।
एक दुई दिन त जसले पनि
हल्ला गरेछ, झगडा गरेछ के?
बुढी बुढी मिलाएर राख्न सकेन भने किन ल्याउनु भएको? अनि तिमीहरू त एउटा केटा नपाए जस्तो के फसाएको छ एउटा पहिलाई?
तपाईँ कति बोलेको? तपाईँहरू झगडा गर्दाखेरि तपाईँको घरमा बोल्न आउँछौँ हामी?
हामीको झगडा कस्तो कहिले यस्तो झगडा भएको
किन पर्दैन? हामीले थाहा पाउँदैनौँ।
हामीहरूको बुढाले कहिले दुईटी
सुनेर नसुनेर जस्तो गर्छौँ। त्यसै गरी हामी हाम्रो घरको कुरा हामी आफै मिलाउँछौँ नि, तपाईँ बिचमा बोल्न नआउनुहोस्, खुरुकी आफ्नो बाटो गइहाल्नु तपाईँहरू।
एक दुई दिन होइन, दिनका दिन कसले सुन्छ? सबै गाउँलेहरू हुक्क भइसक्यो तिमीहरूदेखि त, अब त कुन दिन घरबाटै निकालिदिन्छन्।
होइन होइन, अब
यो घर तपाईँको हो, यो गाउँको घर हो, गाउँलेको घर हो, यो हामीले मेहनत गरेर बनाएको घर हो।
होइन, अरूले डिस्टर्ब गर्नु पनि हुँदैन। अब यसो
तपाईँको बुढीहरूलाई सम्झाउनु दाइ राम्रोसँग के
होइन, सम्झाइहाल्छु नि, मेरो घरको कुरा अनि हाम्रो घरको कुरा बाहिरको लागि किन चान्स लाग्छ त?
तपाईँहरूले झगडा गर्दा हामीलाई डिस्टर्ब हुँदैन? एक दिन होइन, दुई दिन होइन, एक दुई दिन भए पो जुनैसुकै गाउँले पनि सुन्छ। दिनका दिन कसले सुन्छ? हामी के कचकच कच सुन्या सुने गरेर हामी दिमागले कामै गर्न छोडिसक्यो। तपाईँहरूको झगडा सुन्दै बस्ने, हामी सुन्ने होइन।
होइन, घरमा त हुन्छ त, जसको पनि झगडा हुन्छ।
अनि झगडा भयो भन्दामा कि बाहिर कराएर हुन्छ झगडा?
भित्र गएर
अनि कहाँ चाहिँ कराएर बसिरहेको
हुन्छ नि त एकान्त ठाउँमा।
तपाईँ नबोल, झगडा निकाल्ने भनेको त होस्। त यो घरमा नआइदिएको भए झगडा हुन्थ्यो।
तपाईँ यस्तै बोली बोल्नु हुनु रहेछ र दाइले अर्की लिनु भएछ कि दिदी?
चुप लाएर बस ल,
नलिउँदा म बोल्दिनँ थिएँ, लिएपछि बोलेको।
होइन,
तपाईँको बुढाले पनि अर्की लिउँदाखेरि तपाईँको रिस उठ्दैन?
रिस उठे पनि बाहिर आएर दुनियाँलाई सुनाउँछ नि त, घरको कुरा घरभित्रै मिलाउने हो।
घरभित्र नै मिलाएको त नि।
तपाईँहरूलाई यो गाउँको मान्छे कसैले राम्रो भन्छ, कसैले पनि
तपाईँ हाम्रै घरमा आएर कराइराख्नु भएको छ।
अनि यहाँ जता कतै अनि तपाईँहरूकै कुरा चल्छ गाउँभरि, यस्तो गरे उस्तो गरे भनेर रिस उठ्दैन?
अब यसो कराएर नबस बुढी, ल घर जानु, भित्र बस ल।
घरको कुरा हो भन्दैमा दिन रात यस्तो गर्नु भएन के दाइ? एक दिन होइन, दुई दिन होइन, हामीलाई सुखसँग खानै दिनु हुँदैन। जहिले पनि
टोलभरि हल्ला भइसकेको छ।
होइन, के फरक पर्दैन, मेरो घरको कुरा हो।
कहिले सौता सौतीले कपाल भुत्ल्या भुत्ल्या गरे हा, कहिले बुढालाई कुटे हा, कहिले बाटोमा हिँड्दा झगडा गरे हा।
अनि तिमीहरूको घरमा झगडा हुँदैन?
हाम्रो घरमा झगडा हुँदैन।
तिमीहरूको झगडा हुँदाखेरि म आएको छु।
झगडा भए तपाईँले थाहा पाउनु भएको छ र हामी तपाईँले थाहा हुने झगडा गरे कहिले?
अस्ति त कति मारामार गरिरहेको थियो, बच्चा पनि कारा कुरुको गरिरहेको थियो, म अर्को घर किन जानु भनेर नगएको हो क्या।
त्यसो भए त जानुपर्छ नि त। अब हाम्रो त एक दिन मात्रै भयो।
रमित हेर्न जान्छु म,
तपाईँको त दिनका दिन भइरहन्छ, दिनमा राम्रो भएको त दिनै छैन।
होइन, त्यस्तो होइन, अर्को कुरो चियो चस्काको चियो चासो गर्नु हुँदैन क्या नानु। जाऊ ल है, मेरो घरको कुरा हो, म मिलाउँछु।
जान्छु नि पहिला। अझै के भएको छ त? तिम्रो बुढाबुढीको दिन रात कचकच सहेर बस्नुभन्दा त बरु पहिलो जानु नै बेस्ट होला। उमेर गएको छैन क्यारे?
होइन, त्यसो नभन न बुढी, त्यसो नभन, जाऊ ल बरु भित्र जाऊ।
हेर्नुहोस् दाइ, तपाईँको मुख हेरेर मात्रै हो, नत्र भने त हामी तपाईँहरूलाई आजसम्म घरबाट निकालेर चौकीमा लगेर थुन्ने थियौँ। तपाईँको बुढीहरू दुइटैले बुझ्दैन, कुन दिनमा फस्नुभयो यस्तासँग? यो कान्छी त झनै भर्खरकै छे, अन्त पहिलो गयो भने यसको वयस जवान केही गएको छैन। तपाईँले धेरै गलत गर्नुभयो दाइ।
होइन, यस्तो हो बहिनी, तिमीहरू पनि अब बाहिरको मान्छे हो,
हामी एउटा छिमेकी हो दाइ, यिनीहरू भने अर्का घरबाट आएको मान्छे हो।
मेरो घरको कुरा हो, मेरो घरको कुराको लागि चाहिँ यसो अब टाउको नदुखाए हुन्छ क्या।
टाउको नदुखाएर के गर्नु दाइ? अब हामीलाई टाउको दुखाउने बाध्य हुन्छ, सुत्या बेलामा पनि जहिले दिन रात यस्तै छ।
तपाईँहरू पनि अब झगडा नगर्नु होला, मिलेर बस्नु होला।
ठिकै छ भाइ, हाम्रो घरको कुरा हो, म घरमा मिलाउने काम हुन्छ, मेरो जे गर्नु घरको कुरा म आफै गर्छु, भाइहरू पनि घर जाँदा हुन्छ है बहिनी।
हामी त गइहाल्छौँ दाइ, राम्रोसँग मिलाएर राख्नु। अबदेखि यस्तो
होइन, घरको कुरा हाम्रो घरमा यो त सबैको हुन्छ, त्यसको लागि त टेन्सन मान्नु पर्दैन, सबैको हुन्छ, मेरो घरको मात्रै होइन, सबै भएको यस्तै हो।
तपाईँको घरमा अलिक बढी हुन्छ क्या दाइ, अब दुईटी श्रीमती जसले पनि ल्याउँछ, मिलाएर राख्ने काम तपाईँको हो। आजसम्म जे भयो भयो, अबदेखि यस्तै भयो भने त हामी तपाईँहरू तिनजनालाई यो घरबाट निकालिदिन्छौँ।
होइन, आइन्दा त्यसो रहेछ भने त जाउँला है, त्यस्तै गल्ती काम गरे रहेछ भने गल्ती भएपछि जाउँला नि त बरु। के
गल्ती यसलाई गल्ती भन्दैन, अरूलाई के चिज गरेर सुन्दैन, त्यसलाई के राम्रो काम भन्छ दाइ?
होइन, यो त राम्रो काम त होइन कि, अब सबैको हुन्छ क्या बहिनी, सबैको हुन्छ, यस्तो घर झगडा भनेको सबैको हुन्छ, र पनि अब अर्काको मामलाको लागि
झगडा भयो भनेको छ, बाहिर यस्तो दुनियाँलाई देखाएर मिता बाहिर आएर किचकिच गरे हा, उसले मेरो बुढाले भने हा, उसले मेरो बुढाले भने हा, भित्र बसेर गर्नु नि झगडा त कसैले नसुन्ने गरी।
ठिकै छ, अब यस्तो कुरो भइहाल्यो, अब आइन्दा हुँदैन बहिनी, जानुहुन्छ है।
अबदेखि यस्तो झगडा भयो भने त दाइ जाँदा हुन्छ होइन, अबदेखि त छोडिनेवाला छैन, आज लास्ट चान्स हो तपाईँलाई।
ल ल बहिनी जानु, हाम्रो मेरो घरको कुरा हो, म आफै मिलाउँछु।
अब चाहिँ सुन्नुहोस् है।
ल भाइ, ल ल ल जानु।